हिमाली जिल्ला हुम्लामा नुनको अभावको नियतिले अझै छाडेन। नुनका लागि घण्टौं पैदल हिँड्नुपर्ने बाध्यताले स्थानीयवासी हैरान। समानुपातिक सांसद आङदेम्बे नेपाली कंग्रेसको संसदीय दलको नेतामा चयन। इतर पक्षका नेतालाई जिम्मेवारी दिँदै पार्टीभित्र सकारात्मक सन्देश प्रवाह। धनकुटाको ऐतिहासिक पाखरीवास कृषि अनुसन्धान केन्द्र काम गर्नै नसक्ने अवस्थामा जनशक्ति अभाव मुख्य कारण। भारत र न्युजिल्याण्ड बीच आपसी आर्थिक सम्बन्धलाई प्रगाढ बनाउने लक्ष्यसहित स्वतन्त्र व्यापार सम्झौतामा सहमति। र त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सम्झौता नवीकरण गर्ने सरकारको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हिमाली जिल्ला हुम्लामा यस वर्ष पनि नुनको अभाव देखिएको छ। अधिकांश गाउँमा सडक सुविधा नहुँदा स्थानीय नुनका लागि घण्टौंसम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। सरकारले अनुदानमा वितरण गर्ने नुन वर्षमा एकपल्ट मात्रै पुग्ने र कोटा अपुग हुँदा धेरै नागरिक सहुलियत मूल्यमा पाउने नुनबाट वञ्चित हुने गरेका छन्। सहकर्मी कृष्ण प्रसाद गौतमले पठाएको सामग्री अबको क्रममा।
चङ्खेली, ताजाकोट र सिमीकोट लगायत हुम्लाका विभिन्न पालिकामा माग अनुसार नुन व्यवस्था हुन नसक्दा स्थानीय प्रभावित हुन थालेका छन्। सरकारले अनुदानमा दिने नुन पर्याप्त मात्रामा नहुँदा जिल्लाका सर्वसाधारण प्रति किलो 40 रुपियाँसम्म तिरेर खरिद गर्नुपर्ने अवस्थामा छन्। उनीहरू नुनका लागि एकतर्फी झन्डै 6 घण्टा पैदल हिँड्नुपर्ने बाध्यतामा छन्। चङ्खेलीमा चैत पहिलो साता यो वर्षका लागि अनुदानको नुन पुगेको थियो। पालिकाले प्रति परिवार 50 किलो नुन वितरणको व्यवस्था मिलाएको गाउँपालिका अध्यक्ष प्यारीलाल शाहीले बताए। नुनका लागि ओडाको सिफारिस चाहिने व्यवस्था गरिएको थियो। ओडाभरिका 70 घरधुरीका सर्वसाधारणले हिँडेर भए पनि नुन पाएको ओडाध्यक्ष हर्कधन तामाङले बताए। गत वर्षदेखि साल्ट ट्रेडिङ कर्पोरेसनले त्यहाँ डिपो स्थापना गरेको थियो। त्यसअघि स्थानीयले चिनिया नुनको प्रयोग गर्दै आएका थिए। अहिले स्थानीय बजारमा नुन प्रति किलो 40 रुपियाँमा किन्नुपर्ने बाध्यता छ। अनुदानको नुन भने प्रति किलो 9 रुपियाँमा बिक्री गरिएको ओडाध्यक्ष तामाङले जानकारी दिए। उनका अनुसार ओडामा 50 क्विन्टल नुन भागमा परेको थियो। पालिकाभरिका लागि 470 क्विन्टल नुन आएकामा अपुग भएपछि थप 200 क्विन्टल माग गरिएको गाउँपालिका अध्यक्ष शाहीको भनाइ छ। ताजाकोट गाउँपालिकामा झन्डै एक वर्षपछि सोमबार मात्र नुन पुगेको छ। गत वर्ष पनि वैशाख दोस्रो साता अघिल्लो आर्थिक वर्षको नुन गाउँपालिकामा पुर्याइएको थियो। यो वर्ष 470 क्विन्टल नुन ढुवानी भएकामा 430 क्विन्टल स्थानीयलाई वितरण गरिएको गाउँपालिका अध्यक्ष लालकेश जैसीले बताए। उनले भने, सधैँ वर्षमा एकपल्ट नुन आउँछ, यो प्रति परिवार 25 किलोका दरले भाग लगाएर दिने गरेका छौँ। थप नुन आएपछि 25 किलोका दरले बेच्छौँ। अरू जिल्लातिर ठूला समस्या होलान्, हामीलाई भने सधैँ नुनकै समस्या हुने भयो। ठेकेदारको व्यवस्थाले आर्थिक वर्ष सुरु भएको 9 महिनापछि नुन पुगेको हो। अध्यक्ष जैसीका अनुसार अझै 40 क्विन्टल नुन पुग्न सकेको छैन। 5वटा वडालाई 70 देखि 110 क्विन्टल नुन भाग लगाएर बिक्री गरिएको उनको भनाइ छ। सदरमुकाम सिमकोट स्थित साल्ट ट्रेडिङको शाखा कार्यालयबाट सातामा एक दिन सोमबार नुन वितरण हुने गरेको छ। सदरमुकाम बाहिर ठेकेदारले ढुवानी गरेको नुन गाउँपालिकाको केन्द्रमा पुगेपछि जनप्रतिनिधिले वडागत रूपमा वितरण गर्ने गरेको साल्ट ट्रेडिङ हुम्लाका प्रमुख राजबहादुर लामाले बताए। उनले भने, गाउँका डिपोमा कर्मचारी नहुँदा समस्या भयो। अहिले वर्षभरि पुग्ने नुन एकैपल्ट दिने गरेका छौँ। अपुग भए स्थानीयले सदरमुकाम आएर लैजानुहुन्छ। यस वर्ष आदनचुली गाउँपालिकाका लागि माग गरिएको 648 क्विन्टल नुन अझै आइ नपुगेको शाखा प्रमुख लामाले बताए। उनका अनुसार ताजाकोट, आदनचुली, सर्केगाड, चङ्खेली र नाम्खा गाउँपालिकाका लागि नुन वितरण भइसकेको छ। खार्पुनाथका बासिन्दाले सदरमुकाम सिमकोटबाट नुन खरिद गर्ने गरेका छन्। सदरमुकामबाट सातामा एक दिन सोमबार नागरिकताको प्रतिलिपिका आधारमा प्रति व्यक्ति 11 किलो नुन वितरण गर्ने गरिएको छ। वर्षमा एकपटक पुग्ने नुन पनि आर्थिक वर्ष सुरु भएको 10 महिनासम्म नआएको आदनचुली गाउँपालिका 2 का हरिश्चन्द्र रोकाएको भनाइ छ। उनले भने, ढुवानी अनुदानको नुन एक त आउँदैन, आए पनि परिवारका सबै सदस्य र वस्तुभाउलाई पुग्दैन। त्यसैले बजारको नुन प्रति किलो 40 रुपियाँमा किनेर उपभोग गर्नुपर्ने बाध्यता छ। यो वर्षका लागि निर्धारण गरिएको नुनको कोटा अपुग भएपछि 2 साता अघि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकले चङ्खेली र सर्केगाड गाउँपालिकाका लागि थप 1500 क्विन्टल नुन माग गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र कुमार चन्द बताउँछन्। उनका अनुसार 7वटा गाउँपालिकाका लागि यो वर्ष 4310 क्विन्टल नुनको कोटा निर्धारण गरिएको छ। सर्वदलीय बैठकले आगामी आर्थिक वर्ष 2000 83-84का लागि सिमकोट र खार्पुनाथमा 2500, नामखाका लागि 630 र सर्केगाडका लागि 1500 क्विन्टल कोटा निर्धारण गरेको छ। त्यस्तै आदनचुली र ताजाकोटका लागि 1500 क्विन्टल गरी 6130 क्विन्टल नुनको कोटा माग गरिएको उनले जनाए। हुम्लाको दक्षिणी क्षेत्र ताजाकोट, आदनचुली, सर्केगाड र चङ्खेलीका बासिन्दाले वर्षेनी नुनको अभाव भोग्दै आएको जिल्ला समन्वय समिति प्रमुख शिवराज शर्माले बताए। पशु चौपायालाई समेत नुन खुवाउनु पर्ने भएकाले स्थानीयवासीलाई थप समस्या परेको हो। पशु अस्पताल तथा पशु सेवा कार्यालयको तथ्याङ्क अनुसार जिल्लाभरि झन्डै 9.5 लाख पशु चौपाया पालिएका छन्। हिमाली र पहाडी क्षेत्रमा पालिने पशु वस्तुलाई दैनिक कम्तीमा 20 ग्राम नुन चाहिने पशु विज्ञ कमल शर्माले बताए। व्यक्तिलाई स्वस्थ रहन प्रतिदिन 5 ग्राम नुनको आवश्यक पर्ने भए पनि कर्णालीमा औसतमा प्रतिदिन 9.1 ग्राम नुनको उपभोग भइरहेको विभिन्न तथ्याङ्कले देखाएको कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर गणेश थापाले बताए। नुन अभावको नियतिले हुम्लावासीलाई वर्षौंदेखि छाडेको छैन। रेडियो कान्तिपुरका लागि सुर्खेत सहकर्मी कृष्णप्रसाद गौतमको सहयोगमा नवीन कोइराला।
कान्तिपुर सविस्तार।
नेपाली कांग्रेसले झण्डै एक महिनाको प्रयासपछि संसदीय दलको नेतामा भीष्मराज आङदेम्बेलाई चयन गरेको छ। इतर पक्षका नेता मानिएका आङदेम्बेलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता बनाएर कांग्रेसले पार्टीभित्र एकताको सन्देश दिएको छ। एक सामग्री।
संसदका अन्य दलले संसदीय दलको नेता चयन गरिसके पनि कंग्रेसले समयमा दलको नेता चयन गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। विशेष महाधिवेशन आयोजना भए यता आन्तरिक किचलोमा फसेको कंग्रेसले नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको झण्डै एक महिनापछि आफ्नो दलको नेता चयन गरेको हो। लामो रस्साकसीपछि कंग्रेसको कार्य सम्पादन समितिको बैठकले आङदेम्बेलाई निर्विरोध संसदीय दलको नेता बनाउने सहमति जुटायो र संसदीय दलले त्यसलाई अनुमोदन गरेको छ। यसअघि मोहन आचार्य र अर्जुन नरसिंह केसीको नाम समेत चर्चामा रहे पनि अन्तिममा आङदेम्बेको नाममा सहमति जुटेको हो। केसी, आङदेम्बे र मोहन आचार्यले दावी गरेका कारण कंग्रेसलाई दलको नेता चयन गर्न सकस भएको थियो। आङदेम्बेलाई पूर्व सभापति शेरबहादुर देउबा र नेता शेखर कोइराला पक्षको समेत समर्थन भएको बताइएको छ। उनलाई सर्वसम्मतिमा दलको नेता चयन गर्न उपसभापति विश्वप्रकाश शर्माले पनि सक्रियता देखाएका थिए। शर्मा बाहेक अर्का उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय पौडेल र गुरुराज घिमिरे सर्वसम्मतिबाटै संसदीय दलको नेता चयनका लागि छलफलमा जुटेका थिए। संसदीय दलको नेता चयन गर्न ढिलाइ भएको भन्दै चौतर्फी आलोचना भइरहँदा परिपक्व निर्णयका लागि सर्वसम्मति चयन गर्ने निर्णय भएको कंग्रेस सभापति गगन थापाको भनाइ छ। उनले भने,
यो पटक बहुसंख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसंख्यक साथीहरूको चाहना पनि त्यही थियो। नेपाली कांग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो, ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ।
निर्वाचित आङदेम्बेले नेपाली कंग्रेसको मूल आदर्श, सिद्धान्त र राष्ट्रिय आवश्यकता र सिंगो पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्ने सभापति थापाले विश्वास व्यक्त गरे। उनले भने,
आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कांग्रेस पार्टीको आफ्नो मूल आदर्श, सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएर सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ।
2020 सालमा पाँच थरको फाल्गुनन्द गाउँपालिका 1मा जन्मेका आङदेम्बे 2036 सालको जनमत संग्रहमा बहुदलका पक्षमा उभिएका थिए। त्यसपछि भएका विभिन्न आन्दोलनमा सक्रिय रहे। उनले नेपाल विद्यार्थी संघ, तरुण दल र कंग्रेसका विभिन्न पदमा रहेर जिम्मेवारी निर्वाह गरिसकेका छन्। त्यस्तै 2046 सालको जनआन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्दै उनी अग्रपंक्तिका युवा नेताका रूपमा स्थापित भए। सोही आन्दोलनले देशमा बहुदलीय लोकतन्त्र पुनर्स्थापना गर्यो, जसमा आङदेम्बेको सहभागिता उल्लेखनीय रह्यो। आन्दोलनका क्रममा उनी पक्राउ समेत परेका थिए। 2046 देखि 2052 सालसम्म नेवी संघको केन्द्रीय सदस्यका रूपमा दुई कार्यकाल निर्वाचित हुँदै उनले संगठन निर्माण, कार्यकर्ता परिचालन र लोकतान्त्रिक मूल्यको विस्तारमा महत्वपूर्ण भूमिका खेले। यही अवधिमा उनले नेतृत्व र क्षमता विकास गर्दै पार्टीमा अलग पहिचान बनाउन सफल भए। आङदेम्बे 2054 सालमा नेपाल तरुण दलको केन्द्रीय उपाध्यक्ष बने। यो जिम्मेवारीले उनलाई कंग्रेसभित्र युवा पुस्ताको प्रभावशाली नेताका रूपमा स्थापित गर्यो। 2062-63 को ऐतिहासिक जनआन्दोलनमा राजतन्त्र विरुद्ध सक्रिय सहभागिता जनाउँदै उनी पुनः सड़क संघर्षमा समाहित भए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा पाँचथर क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य निर्वाचित भए। संसदीय राजनीतिमा उनको त्यो प्रवेश पहिलो थियो। 2078मा सम्पन्न कंग्रेसको 14औं महाधिवेशनबाट आदिवासी जनजातितर्फ केन्द्रीय सहमहामन्त्रीमा निर्वाचित हुँदै उनी पार्टीको शीर्ष नेतृत्वमा पुगे। 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्दा पुनः एमालेका वसन्त कुमार नेम्बाङसँग 46 मतको झिनो अन्तरले पराजित भए। यसपटक कंग्रेसले उनलाई आदिवासी जनजाति कोटाबाट समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्यको जिम्मेवारीमा पुर्याएको हो। यसअघि कंग्रेसमा निर्वाचन मार्फत संसदीय दलको नेता चयन हुने भए पनि यसपटक सर्वसम्मत निर्वाचित भएपछि आङदेम्बेले प्रक्रिया ढिलाइ भए पनि सुखद निष्कर्ष भएको बताए।
हाम्रो विमतिहरू हिँड्ने बाटोमा आफ्ना आफ्ना विचारहरू कार्य समितिमा देखिने गर्छन् कहिलेकाहीँ पार्टी। आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो भनाइहरू, आफ्नो सोचहरू, विचारहरू चाहिँ व्यक्त गरेर यो ठाउँसम्म आइपुगेर आज हामी यहाँनिर छौँ। त्यस के ढिलो भएको होला, तर एउटा सुखद निष्कर्ष आएको छ। यो निष्कर्षमा सबै उमेर समूह, सबैको शीर्ष नेतृत्वहरूको, हरेक विचार समूहहरूको र युवा पुस्ताहरूको पनि उहाँहरूको पनि सहमति छ, उहाँहरूको पनि चाहिँ भरोसा छ।
गत पुसमा तत्कालीन सभापति शेरबहादुर देउबा नेतृत्वको कार्यसमितिमा सहमहामन्त्री रहेका आङदेम्बे विशेष महाधिवेशनको विपक्षीमा रहे पनि दलको नेता बनाएर कंग्रेसले पार्टीभित्र एकताका लागि सकारात्मक सन्देश दिएको छ। निर्विरोध निर्वाचित भएपछि आङदेम्बेले आफूहरू संख्यामा कम भए पनि संसदीय गतिविधि र लोकतान्त्रिक विचारमा परिपक्व भएको बताए।
संख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र संख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नै अल्मलियो भने, गन्तव्यहरू अल्मलेको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो संख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, राम्रो काममा उहाँहरूलाई साथ दिँदै, कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ।
प्रतिनिधि सभामा कंग्रेसका प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी 38 सांसद छन्। प्रमुख प्रतिपक्षी दलको नेता समेत हुने भएकाले कंग्रेस संसदीय दलको नेता चयनलाई चासोपूर्वक हेरिएको थियो। कंग्रेसका नेताहरूका अनुसार पार्टीको इतिहासमा जनजाति नेतालाई पहिलो पटक संसदीय दलको नेता बनाइएको हो। आङदेम्बे अब संवैधानिक निकायको नियुक्ति गर्ने संवैधानिक परिषदको सदस्य पनि रहनेछन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल। सरकारले सशस्त्र प्रहरी बलको महानिरीक्षकमा नारायण दत्त पौडेललाई नियुक्त गरेको छ। अतिरिक्त महानिरीक्षक पौडेललाई आज बसेको मन्त्री परिषदको बैठकले नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। हालका महानिरीक्षक राजु अर्याल 4 वर्ष कार्यकाल पूरा गरी यही वैशाख 18 गते अवकाशमा जाँदै हुनुहुन्छ। पोखरेलका अनुसार बैठकले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सूचीकृत गर्ने निर्णय पनि गरेको छ। उहाँले व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्न दिने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले भन्सार नियमावली 2083 स्वीकृत गर्ने निर्णय समेत गरेको मन्त्री पोखरेलको भनाइ थियो।
नेपाली कम्युनिस्ट पार्टीले मङ्सिरमा महाधिवेशन गर्ने घोषणा गरेको छ। केन्द्रीय संयोजन समितिको बैठकले मङ्सिर 11 देखि 15 सम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशन अघि जेठ मसान्तसम्म संघ प्रदेश पालिका वडा र जनवर्गीय संगठनहरूको समायोजन गर्ने, असार र साउनमा श्रम शिविर र सदस्यता नवीकरण गर्ने, भदौ 15 सम्म वडा अधिवेशन, भदौ मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला, कार्तिक 15 गते प्रदेश अधिवेशन गर्ने कार्यतालिका छ।
धनकुटाको ऐतिहासिक पाखरीबास कृषि अनुसन्धान केन्द्र वैज्ञानिक र प्राविधिक अभावका कारण काम गर्नै नसक्ने अवस्थामा पुगेको छ। जनशक्ति नहुँदा अनुसन्धान, प्रविधि विकास, प्रयोगशाला सञ्चालन र संरचना जोगाउन समेत समस्या देखिएको हो। सहकर्मी विनोद घिमिरेले तयार पारेको एक रिपोर्ट।
बेलायतको सैनिक सेवाबाट अवकाश लिएर नेपाल फर्किएका सैनिकलाई कृषि सम्बन्धी तालिम दिने उद्देश्यले 2028 सालमा स्थापना गरिएको पाखरीबास कृषि अनुसन्धान केन्द्र अहिले जनशक्ति र स्रोत साधन अभावले काम गर्नै नसक्ने अवस्थामा पुगेको छ। एक समय पूर्वी पहाडी क्षेत्रमा कृषि प्रविधि विकास, अनुसन्धान र किसानको जीवनस्तर उकास्ने प्रमुख केन्द्रका रूपमा चिनिएको यो संस्था वैज्ञानिक र प्राविधिक अभावले थला पर्दै गएको हो। केन्द्र प्रमुख वरिष्ठ वैज्ञानिक प्रेनिल केसीका अनुसार दरबन्दी अनुसारका कर्मचारी नहुँदा केन्द्रको काम प्रभावकारी हुन सकेको छैन। हामीसँग प्रशस्त सम्भावना धेरै छ, तर जनशक्ति अभावले उद्देश्य अनुसार काम गर्न सकेका छैनौं, केसीले भने। केन्द्रमा प्रमुख वैज्ञानिक सहित वरिष्ठ वैज्ञानिक र अन्य तहका 18 जना वैज्ञानिकको दरबन्दी छ। त्यस्तै वरिष्ठ प्राविधिक अधिकृत 6 जना, सातौं तहका 3 जना, प्राविधिक अधिकृत 17 जना, जेटी, जेटीए, ओभरसियर गरी 15 जना, प्राविधिक सहयोगी 13 जना र अन्य प्रशासन तथा सवारी चालक गरी कुल 85 जनाको दरबन्दी रहेको कार्यालयमा अहिले 12 जना मात्रै कार्यरत छन्। सबैभन्दा चिन्ताजनक अवस्था वैज्ञानिक पदको रहेको छ। प्रमुख वैज्ञानिकको पद दशकौंदेखि रिक्त छ भने 18वटा वैज्ञानिक दरबन्दी मध्ये हाल एकजना वरिष्ठ वैज्ञानिक मात्रै कार्यरत छन्। एकजना वैज्ञानिक, 5 जना प्राविधिक अधिकृत र 4 जना प्राविधिक सहयोगीको भरमा केन्द्र सञ्चालन भइरहेको छ। वैज्ञानिक अभावले अनुसन्धान र प्रविधि विकासका काममा प्रत्यक्ष असर परेको छ। माटो परीक्षण, बाली रोग पहिचान, किरा नियन्त्रण, बागबानी, प्रजनन जस्ता अत्यावश्यक प्रयोगशालाहरू वर्षौंदेखि बन्द अवस्थामा छन्। प्रयोगशालामा रहेका उपकरण समेत प्रयोगविहीन भएर बिग्रँदै गएको प्रमुख केसी बताउँछन्। प्रयोगशाला चलाउन जनशक्ति छैन, उपकरण छन् तर प्रयोग गर्ने जनशक्ति नहुँदा ती सबै निष्क्रिय बनेका छन्, केसीले भने। बेलायत सरकारको सहयोगमा स्थापना गरिएको केन्द्रको मुख्य उद्देश्य बेलायती सेनाबाट फर्किएका नागरिकलाई कृषि तालिम दिई उत्पादन र उत्पादकत्व वृद्धि गर्नु थियो। त्यति बेला पूर्वी पहाडी क्षेत्रमा कृषि आधुनिकीकरणको आधार तयार पार्ने लक्ष्य सहित स्थापना गरिएको केन्द्रले उच्च, मध्य र तल्लो पहाडी क्षेत्रका लागि उपयुक्त कृषि, पशु तथा वन प्रणाली सम्बन्धी प्रविधि विकास गर्ने, उन्नत खेती प्रणाली मार्फत कृषकको आर्थिक अवस्था सुधार गर्ने, सामाजिक आर्थिक अध्ययन गर्ने, भूगोल अनुसार उपयुक्त प्रविधि पहिचान गर्ने र कृषि प्राविधिकलाई तालिम प्रदान गर्ने जस्ता महत्वपूर्ण जिम्मेवारी बोकेको थियो। केन्द्रले तरकारी, फलफूल, पशुपालन, अलैँची, चिया लगायत बाली तथा गैरकाष्ठ वनस्पति अनुसन्धान, स्रोत बिउ उत्पादन र वितरण गर्ने, माटो परीक्षण, बाली रोग तथा शत्रुजीव पहिचान, पशु पंक्षीमा लाग्ने परजीवी अनुसन्धान, तन्तु प्रसारण विधिबाट बिरुवा उत्पादन जस्ता कार्य समेत गर्दै आएको थियो। यसका साथै मकै, धान, गहुँ, कोदो, दाल बालीमा अनुसन्धान र बिउ उत्पादन, रायो, काउली, बन्दा, गाजर, मुला, अकबरे खुर्सानी, आलु, प्याज लगायत तरकारी बालीमा अनुसन्धान तथा बिउ बेर्ना उत्पादन गर्ने जिम्मेवारी पनि केन्द्रकै थियो। फलफूलतर्फ नास्पाती, आरू, किवी, अनार लगायतमा अनुसन्धान, बिरुवा उत्पादन र वितरणका साथै अलैँची, चिया, कफी जस्ता नगदे बालीमा प्रविधि विकास गर्ने उद्देश्य समेत राखिएको थियो। करिब 1840 रोपनी क्षेत्रफलमा फैलिएको यस केन्द्रसँग अनुसन्धान र प्रविधि विकासका लागि पर्याप्त जमिन भए पनि जनशक्ति अभावले यसको सही सदुपयोग हुन सकेको छैन। केन्द्रमा रहेका 90 भन्दा बढी भवन, आवास, गोठ र प्रयोगशालाको सरसफाई तथा मर्मत सम्भार समेत चुनौती बनेको छ। आवश्यक प्राविधिक र सहयोगी कर्मचारी नहुँदा संरचना जोगाउनै कठिन भइरहेको छ। यसले दीर्घकालीन रूपमा केन्द्रको भौतिक पूर्वाधारमै क्षति पुर्याउने जोखिम समेत बढेको छ। अनुसन्धान र प्रविधि विकासका कार्यक्रम घट्दै जाँदा बजेट पनि वर्षेनी कटौती हुँदै गएको छ। एक समय दैनिक 250 जनासम्म श्रमिकले रोजगारी पाउने यस केन्द्रमा अहिले 55 देखि 60 जना मात्रै ज्यामी काम गर्छन्। यसले ग्रामीण रोजगारीमा समेत नकारात्मक असर पारेको छ। यहाँ काम गर्ने ज्यामीहरूले केन्द्रलाई श्रम मात्रै दिँदैनथे, सिप पनि गाउँघरमा लिएर जान्थे, प्रमुख केसी भन्छन्। तर अहिले यो अवस्था घट्दै गएको छ, जसले ग्रामीण अर्थतन्त्रमा पनि नकारात्मक असर पुर्याएको छ। कृषि वैज्ञानिकको अभावले कृषकसम्म नयाँ प्रविधि पुर्याउने काम समेत प्रभावित भएको छ। केन्द्र र कृषक बीचको दूरी बढ्दै गएको छ भने कृषि ज्ञान केन्द्र र स्थानीय तहका कृषि शाखासँग अपेक्षित समन्वय हुन सकेको छैन। यसले कृषि अनुसन्धान, प्रसार र उत्पादन बीचको सम्बन्ध पनि कमजोर बनिरहेको छ। मकैको बिउ उत्पादनमा केन्द्रको महत्वपूर्ण योगदान छ। मनोकामना 1 र 2 जस्ता मध्य पहाडी क्षेत्रमा उपयुक्त जात विकास गरी किसानलाई उपलब्ध गराउँदै आएको केन्द्र अहिले बढ्दो माग पूरा गर्न असमर्थ बनेको छ। स्थानीय तह सक्रिय भएपछि मकैको बिउको माग अत्याधिक बढेको छ, तर हामीसँग उत्पादन गर्ने क्षमता नै छैन, केन्द्र प्रमुख केसीले भने। यद्यपि सीमित जनशक्तिका बावजुद केन्द्रले केही अनुसन्धानलाई निरन्तरता दिएको छ। अकबरे खुर्सानीका 12 जातको स्क्रिनिङ, संकलन र प्रविधि विकास भइरहेको छ। धनकुटे काँक्रोका 12 जात संकलन गरी।
अध्ययन भइरहेको छ भने इस्कुसमा पनि अनुसन्धान जारी छ। सन् 1991 देखि सुरु गरिएको गिरिराजा कुखुराको अनुसन्धान केन्द्रको सफल उदाहरणका रूपमा रहेको छ। स्थानीय कुखुरासँग क्रस गरी उत्पादन बढाउन किसानलाई सहयोग पुगेको छ। गिरिराजा कुखुरा हाम्रो सफल अनुसन्धान हो, किसानले राम्रो आमदानी लिइरहेका छन्, केसीले भने। तर यस्ता सीमित उपलब्धि बाहेक समग्र रूपमा केन्द्रको कार्यक्षमता घट्दै गएको छ। वैज्ञानिक, प्राविधिक अधिकृत र अनुसन्धानमा संलग्न जनशक्ति नहुँदा दीर्घकालीन कृषि प्रविधि विकास, नयाँ जात उन्मोचन, रोग नियन्त्रण प्रविधि विकास जस्ता कार्य प्राय ठप्प भएका छन्। केन्द्रमा असारपछि केही पदपूर्ति हुने आशा रहेको छ। पाखरीवास जस्तो ऐतिहासिक र रणनीतिक महत्वको कृषि अनुसन्धान केन्द्रलाई पुनर्जीवित गर्न तत्काल वैज्ञानिक र प्राविधिक जनशक्ति पूर्ति, प्रयोगशाला पुनः सञ्चालन, बजेट वृद्धि र स्थानीय तहसँगको समन्वयलाई प्रभावकारी बनाइनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले मुलुकको आर्थिक पक्षका विभिन्न अवस्थाको विश्लेषणसहित आर्थिक स्थितिपत्र सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षदेखि औसत 7% आर्थिक वृद्धि हासिल गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याई नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने आधारहरू तयार गरिएको छ। एक सामग्री।
अर्थ मन्त्रालयद्वारा सार्वजनिक गरिएको स्थिति पत्रमा भनिएको छ, विद्युत उत्पादनमा कुल जडित क्षमता आगामी 5 वर्षभित्र 15,000 हेक्टरसम्म पुर्याउने, राष्ट्रिय गौरवका महत्वपूर्ण आयोजनाको निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने तथा रणनीतिक महत्वका नयाँ योजनाहरू विकास गर्ने लगायतका पूर्वाधार विकासबाट निजी लगानी समेत आकर्षित भई आर्थिक वृद्धिमा तीव्रता आउनेछ। त्यसैगरी कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्दै उद्योग र पर्यटनसँग दरिलो अन्तर आबद्धता मार्फत उत्पादनमूलक रोजगारी अभिवृद्धि हुने भनिएको छ। पर्यटन क्षेत्रमा गुणस्तरीय पूर्वाधार विकास र पर्यटकीय सेवा तथा आवागमनमा सहजता मार्फत रोजगारी र आय अभिवृद्धि हुने स्थिति पत्रमा उल्लेख छ। अर्थ मन्त्रालयले कृत्रिम बौद्धिकता उपयोग सहितको सूचना तथा प्रविधिको उपयोग र डिजिटल अर्थतन्त्र निर्माणबाट उत्पादन, उत्पादकत्व, रोजगारी र निर्यात अभिवृद्धि हुने बताएको छ। अर्थ मन्त्रालयका अनुसार अर्थतन्त्रको विद्यमान चुनौतीको सामना गर्दै आर्थिक रूपान्तरणका लागि बहुआयामिक अवसर उपलब्ध छन्। स्थिर सरकारको जगमा सुशासन कायम गर्दै लगानी मैत्री नीतिगत वातावरण मार्फत निजी क्षेत्रको विकास अभिवृद्धि गर्न सकिनेछ। यसबाट अर्थतन्त्रमा स्वदेशी तथा विदेशी पुँजी र प्रविधि भित्र्याउँदै उत्पादनमूलक क्षेत्रको विस्तार र रोजगारी सिर्जना गर्न सकिने सम्भावना रहेको मन्त्रालयको भनाइ छ। त्यस्तै जलविद्युतको विशाल सम्भावनालाई सस्तो र भरपर्दो ऊर्जाका रूपमा उपयोग गर्दै औद्योगिकीकरण, सेवा क्षेत्र विस्तार र ऊर्जा निर्यात मार्फत स्थिर स्वदेशी आमदानी सिर्जना गर्न सकिने अवसर देखिएको छ। अर्कोतर्फ क्षेत्रीय विद्युत व्यापार विस्तारले हरित ऊर्जा बजारमा नेपालको स्थान सुदृढ गर्ने सम्भावना छ। स्थिति पत्रमा भनिएको छ, प्राकृतिक तथा सांस्कृतिक सम्पदाले उच्च मूल्यमा आधारित पर्यटन विकासको बलियो आधार प्रदान गरेको छ। हिमाली सांस्कृतिक र समुदायमा आधारित पर्यटनको एकीकृत विकास मार्फत ग्रामीण क्षेत्रमा रोजगारी र आय सृजना विस्तार गर्न सकिने उल्लेख छ। पर्यटन पूर्वाधार, सेवा गुणस्तर र गन्तव्य व्यवस्थापन सुधारले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बढाउनेछ। डिजिटल उद्यमशीलता मार्फत न्यून पुँजीमा उच्च मूल्य अभिवृद्धि गर्ने आर्थिक गतिविधि विस्तार गर्दै युवा शक्ति र साना उद्यमलाई विश्व बजारसँग जोड्ने सम्भावना उच्च रहेको मन्त्रालयले बताएको छ। अर्थ मन्त्रालयले मुलुकको अर्थतन्त्रका विविध पक्ष समेट्दै 30 पृष्ठको स्थिति पत्र सार्वजनिक गरेको हो। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारत र न्यूजील्याण्ड बीच आपसी आर्थिक सम्बन्धलाई प्रगाढ बनाउने लक्ष्यसहित स्वतन्त्र व्यापार सम्झौतामा सहमति भएको छ। भारतमा रहेका न्यूजील्याण्डका व्यापार तथा लगानी मन्त्री टड म्याकले र भारतीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल बीच दुई देशबीच बजार पहुँच विस्तार गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। अमेरिकाले लगाएको उच्च भन्सार शुल्क र इरान युद्धका कारण ढुवानी तथा ऊर्जा आपूर्ति श्रृङ्खलामा उत्पन्न अस्थिरताबीच भारतले आफ्नो निर्यात बजार विस्तार गर्ने रणनीति अघि बढाइरहेको सन्दर्भमा सो सहमति भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सरकारले किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सम्झौता नवीकरण गर्ने तयारी गरेको छ। नेपाल क्रिकेट संघ क्यानले प्रयोग गर्दै आएको रङ्गशालाको सम्झौता अवधि सकिन लागेपछि मैदानको भविष्यलाई लिएर चासो भइरहेका बेला सरकारले सो तयारी गरेको हो। यसअघि अतिक्रमित संरचना खाली गर्न भन्दै त्रिभुवन विश्वविद्यालयले क्रिकेट संघ सहितका विभिन्न संस्थालाई पत्र काटेपछि क्रिकेटको मैदानबारे सार्वजनिक वृत्तबाट चासो भएका थिए। यसैबीच मैदानका विषयमा उत्पन्न बहसबारे सरकारका प्रवक्ता सस्मित पोखरेलले भन्नुभयो,
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, बीसीज्यू सबैजना आउनु भएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन, त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्नेछ। सकारात्मक कुराकानी भएको छ, फेरि नयाँ खालको लिज अग्रिमेन्ट सहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। राज्यको यत्रो लगानी भएको छ, दुईटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकेको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
पूर्वाधार विस्तार गरी रात्रिकालीन समयमा समेत खेल सञ्चालन गर्न सक्ने व्यवस्था मैदानमा मिलाइएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।